अहिले चाहिँ म यहाँहरूलाई काठमाडौँको मुटुमै रहेको यो कमल पोखरीलाई देखाउन लागिरहेको छु र यो कमल पोखरीको मेन गेट हो। यहाँबाट हामी भित्र प्रवेश गर्छौँ पोखरीतिर र यहाँ पोखरीभित्र के के छ र कुन कुन कुराहरू बनेका छन् र कस्तो कस्तो चिजहरू छ त्यो कुराहरू म यहाँ देखाउँदै लैजानेछु। यो भिडियो हेर्दै गर्नुहोला है त। यहाँ ढुङ्गा ओछ्याइएको ठाउँ छ, यहाँ स्ल्याब ओछ्याइएको। म बिहानको करिब 7:30 जति भएको छ यहाँ आउँदा र यहाँ मानिसहरू मर्निङ वाक गर्ने अनि एक्सर्साइज गर्ने लगायत यो पोखरी वरिपरि घुम्ने व्यक्तिहरू यहाँ हामी देख्न सक्छौँ। र यो कमल पोखरीको वरिपरि घुम्ने ठाउँ लगायत त्यो सँगसँगै यी सुन्दर हरियाली रुखहरू पनि यहाँ रहेका छन्। अनि यहाँ घुम्न आउँदाखेरि होस्, रमिता हेर्दाखेरि होस्, ओत लागेर शीतल तापेर यो मसिनो सुन्दर घरहरूमा बसेर पनि हामी यस ठाउँलाई अवलोकन गर्न सक्छौँ। मैले यहाँहरू समक्ष यो कमल पोखरीलाई देखाइरहेको छु र यो जुन पोखरी छ यो पोखरी पहिला त योभन्दा पहिला यो पोखरी देख्दा अलिक झारपातले छोपेको थियो, तर अहिले यो कमल पोखरीको रूपै परिवर्तन भएको छ। अत्यन्तै सफा अनि अत्यन्तै हेरिरहँ डुलिरहँ जस्तो र अत्यन्तै सुन्दर बनेको छ कमल पोखरी। र मैले यो कमल पोखरीलाई यहाँहरू समक्ष देखाउन अत्यन्तै इच्छा लागेको भएर कमल पोखरीको बारेमा र कमल पोखरी यस्तो छ है भन्ने कुराको जानकारी मैले यहाँहरूलाई गराउन खोजेको हो।
र मैले यहाँहरू समक्ष आज जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका कमल पोखरीको बारेमा यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।